हामी busy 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 भइरहेको छौँ।
मेरो यो जुनीमा बिहा सम्भव भएसम्म म त्यति बेला कोसेली ल्याउँछु, अहिले ल्याएको छैन।
ल ए नगर है, कोही नगर। ल खै खै ल अबि त ल अझै अग्लो छ, अझै छ ठिकठाक।
फेरि भेनासित जाने मिल्दैन ल।
ल हेलो वा
The wind
पहिले खाना नखानु त।
मसला हालेको।
ल
Welcome to my mom vlog. आज
hello everyone, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै छु। देख्न सक्नुहुन्छ फेरि मेरो पाहुना खान जाने बेला आएछ साथीहरू। सो तिज पनि यति धेरै लागेको छ कि म हजुरहरूलाई बयान गर्न सक्दिनँ।
साथीहरू, अस्ति ऊ गएको हजुरलाई देखेछ कि अनि फेरि अरू अस्ति मम्मी
हामी चाहिँ जाँदैछौँ अहिले फेरि हाम्रो माइला ससुराकोमा खाना पनि बनाउने, खाना पनि खाने वहीँ सबैजनाले भनेर भन्नुभएको छ। नानी उहाँ गाडी निकालेर आइसक्नु भएको छ। हजुरहरूको तिज कस्तो भइरहेको छ? हामी चाहिँ एकदमै यस्तै बिजी सेड्युल चलिरहेछ हाम्रो चाहिँ, एकदमै हामी busy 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 भइरहेको छौँ। अन्त अब जानुपर्छ, बिहानै जाने भनेको अब अहिले मर्निङमा भएन। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ होला। अन्त त्यसपछि अन्त हजुरहरूलाई हामी देखाउँछौँ हामी के गर्छौँ कसो गर्छौँ, हजुरहरूलाई हामी बताउने नै छौँ साथीहरू। सो अन्तिमसम्म हेर्दै गर्नुहोला हाम्रो भिडियो, र यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला कसैले पनि। सो हेर्दै गर्नुहोला, हामी गयौँ अब
अहिले वहीँ गएर मिल्छ म अब।
वहीँ गएर मिल्छौँ। अब हामी खाना बनाउँछौँ। किन
आनियाले भाँडा धुन्ची।
आनियाले भाँडा धुन्छन्।
हेलो,
ढिलो ढिलो गरेर
सुन्नु न एउटा कुरा,
पोल्ने भनेको
हेलो
अब मेरो यो जुनीमा बिहा सम्भव भएसम्म म त्यति बेला कोसेली ल्याउँछु, अहिले ल्याएको छैन है।
तँलाई कसले कोसेलीले भन्यो?
चेलीबेटी त बोलायो, अब के गर्ने, कोसेली फेरि छैन।
पापड पापड पोल्ने थियो काम पापड डोसेर
मेरो बिहा भएपछि चाहिँ लिएर आउँछु म। ल सबैलाई नमस्कार नमस्कार नमस्कार।
तेलमा तारेको पापड त कति मिठो
तपाईँले मासु थुन्नु भएको,
सानो जिउ खाएको स्याब्बा।
मैले कोसेली ल्याएन कि।
ल ए नगर है, कोही नगर। यहाँ अहिले टाउको छिन्टिला अहिले सबैको। अहिले
मजाले पछि लिन जाने हो,
बजै आउनुहुन्न अरे,
किन नआउने?
बजैले फर्सी र आँटो पकाएर खान लाग्छन्।
बजै नआउने अरे, केही पनि नखाने अरे।
बजैले फर्सी र आँटो पकाएर खान लाग्छन्, किन भन्नु न, मासु नखानु भएर।
यहाँ देख्न सक्नुहुन्छ यहाँ मासु सबै रेडी भइसकेको छ। अब हामी काटकुट पार्छौँ होला।
यस
यस यो गाजर पनि काट्ने हो, म गाजर काट्ने त्यसो भए। क्यारेट काट्ने, क्यारेट
म जाँगे ल्याएर आउनु पर्ने हो कि।
तपाईँ जानु, तपाईँ जानु।
क्यारेट काट्दैन क्यारेट।
सब आइयो साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। यति धेरै यो मासु यो आमामामा कति बेसी छ।
मेरो आँसु निस्क्यो भने यसको जिम्मेवारी को हुन्छ अहिले?
को हुन्छ है प्याज काट्ने बेलामा आँसु निस्किँदाखेरि? ओहो हेर्नु यस्तो सेफ यसरी काट्नुहुन्छ फेरि उहाँले, सेफ बनेर काट्नुहुन्छ सेफ।
यो सेतो झोला खोयो।
नानी
यस।
बरु एउटा बिछाउने ल्याउनु होइन, उही हामी तल बस्छौँ के।
ए अचार मोल्ने बाटा
ल है साथीहरू, ल हाम्रो त अब यहाँ के आयो, के भन्छ यसलाई,
त्यो आयो भने
के भन्छ यसलाई?
कसले ल्याइदिएको अरे?
भुटुवा भन्छ।
कसले ल्याइदिएको हो दाइ हामीलाई यहाँ? कसले ल्याइदिएको हो?
न्युनिका भन्ने
युनिका।
अब मेरो नाम न्युनिका भइगयो अहिले।
न्युनिका
हामीलाई उहाँ दाइले सर्भ गरिदिनु भएको है।
उसै अब मेरो नाम चेन्ज है।
पहिले खाना नखानु त।
मसला हालेको?
कुन त
अँ मैले मसला हालेको के,
भाँडा पाएको छ, तल लाग्दैन रहेछ।
मसला होइन मैले तल नै हालेको हो कि दाइ, पाक्छ भनेर।
यो फेरि यसको आगो एक ठाउँ मात्रै लाग्छ, जल्दी तल बिचमा डढ्छ कि यस्तो दाउरा
हालिसक्यो सबै।
तेजपत्ता हालेन,
टमाटर हालेको छैन, टमाटर मिट मसला हालेको छैन।
नै अब ल्याउनु आयो त्यो के हुँदैन
तेलमा अलि हल्का हल्का फुलाउने, फेरि निकाल्नु पर्दैन कि?
होइन तेजपत्ता नहालौँ, ल्वाङ सुपमा हालिरहेछ त, भइहाल्यो।
त्योभन्दा कति किन बढिहाल्नु पऱ्यो।
अनि यो पनि हालिदिनु त दाइ।
टमाटर एक साइडमा हाल्नु पऱ्यो,
दुईवटा कुखुरा 5 किलो पनि बसेन क्या, 6 किलो हो माइलबा भन्छ।
छैन मासु भयो, सबैको भइसक्यो। अँ
जिउँदोमा त भइहाल्छ नि।
तिनवटा।
किन ओहो नि दाजु, हजुरले त सबै हालिदिनु भएछ त दाजु, टमाटर र राजमालाई खै त
आफूले सबै हालिदिने भने हस् हस् ल अब फेरि ल्याउन गएर खोजेर
छ होइन होला नि भित्र छैन? छ
आफूले पहिले सबै हालिदिनु भने
होइन दाइ, हाल्नु भनेको थिएँ नि त मैले।
बाबा ठिक हुन्छ अब भयो भन्दा।
अब यो थोरै उ हाल्ने हो, केही पनि हाल्नु पर्दैन।
मिट मसला अनि त्यसपछि खुर्सानी।
त्यो निकाल्ने बेला हाल्ने ल, निकाल्ने बेला हाल्ने, अहिले हाल्ने।
हजुर
होइन होइन, धनियाँ लास्टमा हाल्ने।
अहिले नै हाल्ने,
धनियाँ हाल्ने।
धनियाँ लास्टमा हाल्ने हो। अनि मैले भनेको के अरे त्यो मिट मसला र यदि रातो खुर्सानीहरू केही हाल्नु पर्यो भने
अब हालेर त्यसलाई भक्क पाक्छ, त्यहाँपछि
खुर्सानी पनि मसलामा छ कि नहालौँ, धेरै पिरो नगरौँ भनेको।
पछि त्यो हराउने बेला गाह्रो हुन्छ।
मसला त हल्का हालेर
हुन्न पछि।
दाइहरूले गर्नु
त्यही पनि तपाईँहरू के
हेलो कसलाई सालालाई
सालालाई किन होला कि सालालाई हेलो गर्नु हो के हो
साला त गर्ने
नै भ्लग बनाएको हाल्छ भन्नुहुन्छ, के भयो त नि?
के भयो त?
यो मेरो म नातिनी जिन्दाबाद छु, कसले के भन्छ भयो?
अनि
कसले के भन्छ नि, राँगाको मासु पो भन्ने होइन।
तपाईँले त मेरो नाम पनि चेन्ज, कास्ट पनि चेन्ज गरिदिनु भयो।
फुपू यसो के अरे मिट मसलाहरू छ भने ल्याउनु होइन, अनि त्यहाँ निकालेर पुलाउ बनाऊ फटाफट।
त्यो अस्ति खोले मिट मसला कति छ त्यो पनि
त्यो पापड त्यो खोलेको थियो नि, त्यो खोलेको वाला
ओहो हामीलाई लागिरहेछ गाइजहरू तिज, धेरै साह्रो तिज होइन दाइ? हामीलाई तिज बाख्रालाई कहाँ सोध्नु, बाख्रा बोल्दैन के दाइ?
बाख्रालाई सोध्नु न, मलाई कहाँ सोध्नु त, सबै घाँस सिधाइसक्यो, सिधायो त्यो भाला पनि पाक्दैछ गाइस।
घाँस सिधाइसक्यो, हाम्रो चाहिँ पाक्दैछ हेर्नु गाइज। अब धेरै भयो खानापिना होइन, हामीलाई लागेछ कि तिज अरू कसैलाई लागेको छैन क्या हो, हामीलाई बेसरी लागेछ बेसरी। हामी चाहिँ
अरूले गाह्रोले भन्नु
सलाद धेरै बनाउने
ए वास्तवमा मैले पकाएको मासु दाइले आएर चलाइदिनु भएको छ है, होइन दाइ?
के हो दाइ?
हस्
हो कि
मैले त लिनु गएको त नल्याउने भनेर मैले लिएर आएको।
मलाई यहाँ गाह्रो भयो नि त,
दाइलाई खाना बनाउने, दाइले पकाउने खाने।
त्यही भएर। त्यही छ ठिकठाक। ल हेलो, वाउ, यहाँ हेर यति राम्रो राम्रो भ्यू, वाह ब्युटिफुल ब्युटिफुल, यहाँ देख्न सक्नु।
टिकटक स्टार भाइरल मान्छे यो स्कुलमा डान्स गरेर फर्स्ट आएको थिएँ।
हो र? ए
डान्स गरेर फर्स्ट आएको मान्छे हो यो।
गाना पनि ओहो सोल्टीज्यू। ल ल बनाऊ बनाऊ,
Bye By.
by by.
त्यो धनियाँको त बिल्ली काटेको
दाइ अब यसमा के पाक्दैछ?
त्यसमा अब मसला भुट्ने।
यसमा राजमा होइन, यसमा हाम्रो दाइले गराउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ राजमा यहाँ छ, राजमा यहाँ छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ खाना बनाउनेमा दाइ आउनु भएर मैले एकदम सुख पाएँ हौ दाइ, मैले लास्टै सुख पाएँ नि।
त्यही काम गर्नु त नि, अब खाना बनाउने काम गर्नु पऱ्यो।
हो त, खाना बोलाउने काम। तल झराल्देऊ, तल झराल्देऊ।
हाल हाल एक हाल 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 हाल।
मेजरमेन्ट
ल
धेरै धेरै हुन्छ, मैले भन्दैछु है।
ल
मेजरमेन्ट
ल ल है।
भयो नि।
भयो। काँचो चामल,
चामल लग्ने के चामल चामल लग्ने, अर्कोचोटि पकाएर खाने।
चामल लग्ने अरे, यस्तो छ हालत। हजुर ल है साथीहरू, हामीले अब खाना बनाएर पनि सिधाइसकेको छौँ है। अब चाहिँ खाना खानुपर्छ होला। अनि मैले हजुरहरूलाई भनेको थिएँ नि त, अनि मलाई चाहिँ मम्मीले सपिङ गरिदिनु भएको छ भनेर, त्यो सपिङ चाहिँ यो नै हो, यो नै हो। कस्तो देखेको छु कमेन्ट गर्नु होला। यो चाहिँ मलाई मम्मीले किनिदिनु भएको यही नै हो कपडा, कुर्ता सुरुवाल कस्तो देखेको छ कमेन्ट गर्नु होला। यो चाहिँ मलाई मम्मीले किनिदिनु भएको। अन्त हामी गएको थियौँ नि त मम्मीलाई कपडा किन्नको लागि, अनि त्यति बेलामा मम्मीले लिन त एकजोर कस्तो देख्छ भनेर भन्नुभएको थियो, त्यसरी मैले यो चुज गरेको थिएँ। सो यही नै हो मेरो मम्मीको गिफ्ट। अब चाहिँ हामी जान्छौँ खाना खानको लागि, खाना पस्किनु पर्यो। नगर न सानो, नगर न। ल यहाँ बन्दैछ अचार, अचार बन्दैछ यहाँ।
ओके,
जो जसलाई भोक लागेको छ माथि छतमा गएर भुँडी हुन्छ।
खै
वा what a punching line. के को लागि हजुरले यो डाडुलाई यसरी पोस्नु भएको छ कृपया भनिदिनु होला।
खै
भयो कि मैले
हजुर ल ल ल आइम। खानाहरू के दिदी सबै यहीँभित्र ल्याउने हो? म लिएर आऊँ सबै भाँडाहरू
अटाउनु होला हामी।
उता कुना कुनातिर राख्न मिल्दैन।
त्यो सबै यहाँ उठाउनु बाहिर हाल्ने के।
हजुर पुसै भन्नुहोस् के गर्ने हो तरकारी? ए दाइ आउनु भएछ। हामी त कस्तो डराएको के दाइ, हजुर त किन हो र यस्तो रिसाएर जानुभएको भाइ? न यस्तो ए दाइ त ह्यान्डसम हुनु पो जानुभयो, दाइ त यहाँ हिरो बन्न पो जानुभएको रहेछ हौ।
अब भित्र सबै खाना भित्रै हाल्ने हो कि बाहिर?
ल ल खाना होइन, मैले त सोचेको खाना
म त यहीँ बाहिर बसेर खाने भनेको तिर आउँदैन कि माखा
यहीँ हाल्दै अनि कहाँ कहाँ बस्ने हो लग्ने भित्र कुच्च कसलाई हाल्ने एक साङ्लो हुन्न भनेको।
काम गर्नलाई पनि छिटो हुन्छ।
मान्छे आएको बेला दिन्छ, नआएको बेला कति
के भाँडा त्यसो भए उयो गर्ने, यहीँ बाहिरबाट हालेर लानु भित्र।
त्यही भन्नुहुन्छ।
भित्र साँघुरो पनि हुन्छ, यहीँबाट फाट्टा फाट
यहीँबाट गर्ने के।
बरु यो ढोका खोलिदिने,
यहाँ हावा पनि चलिरहेछ।
कोही यहीँ बाहिर बसेर खान्छ।
हेर्नुहोस् यहाँ रोस्ट बनिसकेको छ। यहाँ के छ अरे? राजमा। यो हो हाम्रो राजमा, यो हाम्रो meat, देसी chicken meat and local.
ठिकै
Okay, ये बॉयलर नहीं है। और इधर है हमारा पुलाव, पुलाव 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 है, पुलाव राइस।
पुरा राइस हो कि
इधर है पापड़ और प्राउन। ये हमारे कल्चर में
अहिले यहाँ यता मजा हावा
म त यहीँ राम्रो हुन्छ बस्नु कहिले यति माख लाग्छ भने माख लाग्दैन, एउटा माख
कंपलसरी होता है। के होइन नै खाना त केही भएन, भित्र अरू सबैजनालाई दिने बेलामा चाहिँ
यो भाँडा पनि छ है।
भित्र गाह्रो हुन्छ कि ओसार्न ल्याउनु गाह्रो हुन्छ कि
अचार मोल्दै हुनुहुन्छ। ल अब यहाँ हरियाली हेरेर बस्ने त होला हामी।
बाहिर त्यही मजा शीतल छ।
परायो परायो पाठ, फेरि म त यो पट्टीमा होला अहिले परायो परायो पाठ। ल यहाँ के हो पूजा आउने होइन माइती देश, किन हो र यस्तो गर्ने? नआउने पूजा, नआउने हो तिजमा?
आउँथ्यो होला त
पूजा नआउने तिजमा किन?
जाँच पाइने भए
कस्तो जाँच पाइन अरू। ए हिजो अस्ति नै बोलाउनु पर्छ त।
चढिनु गयो भए हुन्थ्यो
म जाने हो कि बाबुको बर्थडेमा, मलाई बर्थडेमा बोलाउनु।
हो त फेरि।
11 गते त बर्थडे त
ए यही महिनाको, त्यही भएर नआएको। ए
बाबुको बर्थडे छ।
बाबुको बर्थडे छ। ल ल म गएँ, प्लेटहरू त्यसो भए म बाहिर लिएर आउँछु ल। भाँडा प्लेटहरू सब बाहिर लिनुपर्ने आवश्यक भएको छ। ल है हामी त अब
कसले कसले हाल्ने?
हामी त अब खाना लाग्यौँ है। अब हेर्न सक्नुहुन्छ म यहाँ हाल्दैछु। अब के रे अब देख्न सक्नुहुन्छ हजुरहरूले, अब तातो तातो खानाहरू सर्भ गर्दैछौँ हामी चाहिँ। यहाँ छ रोस्ट मासु। यस यस, थोड़ी देर के लिए रुक जाओ बहन, हम देते हैं तुमको, चिसो देते हैं। चलो रुको। यहाँ अचार अनि यो गर्मी गर्मी मासु। उहाँ झन् हाम्रो मेन चेलीबेटी भएर पनि
हाम्रो चेलीबेटी अब यिनीहरू त यो त
आमा जिउ गर्न छ नानु, खै म पनि जी गर्छु ल।
के माने है।
अल्लाह नानी ल खै खै ल
बराबर रहेछ।
तिम्रो भेनासित जाने मिल्दैन र
अबि त त ल अझै अग्लो छ, अझै अग्लो छ यो।
बराबर छ, अझ अग्लो छ अझ।
कानदेखि माथि
चप्पल नटेक
ल ल ल
कानदेखि माथि
झुकाउने होइन कि
अगाडि अगाडि ल, यहाँ नाप्ने कार्यक्रम हुँदैछ ल।
कानदेखि माथि हजुर कानसम्म कानसम्म त माइजू कानसम्म ल दिदी बजार त
पेटभित्र पचाउनु।
बज्यो भने अग्लो छ अझै।
हजुर माइजू कानसम्म तिम्रो कानसम्म
नग्रिन त।
अझ
म त यति
ल उभिन यो
कानमुनि
चाहन्छु।
कति हाइट छ खै खै पुसा यसरी समात्नु त, यसरी समात्नु होला है।
अग्लो छ क्या यो।
नै नै यसरी यो हातले समात्नु।
त्यहाँ पछि पछि यस्तै गरेर घुम्छ,
ए यहाँ समाउँदा हुन्न र?
हुन्छ हुन्छ।
पछि
ल जाऊ, तिमी पनि जाऊ त बिचमा।
सासु पनि आउँछ नि त फेरि बुहारी त फेरि
अलि दाहिने बायाँ
खै अलि अलि यता यता।
अहिले तिनीको तन्किनु तन्क्यो भने
पक्लुलाई बिचमा राख न।
होइन।
होइन कहाँ हुन्छ त्यस्तो।
ल यता यता कान्छी पछि
अँ यस्तै स्टेप बाई स्टेप राख्ने
म
यता जाऊ त, यता
होइन, स्टेप
फुपू बराबर छु,
ठ्याक छ अझ छैन।
अलि तन्किनुपर्छ, खुट्टो खुट्टो हुनुपर्छ हो बल्ल, न त मिल्छ।
म फुपू बराबर छु।
छ हल्का खुट्टो हुनुपर्छ होइन, स्टेप बाई मिल्छ।
त्यो मिक्सर चलेन भनेर उ त्यहाँ घाममा बस्या हो।
तेरो टिक गरिदिउँ
घाम चल्छ र फेरि घोप्टो पनि कहाँ फोटो
भिडियो।
फोन।
ल गाइस, अब चाहिँ हाम्रो खाना आइसकेको छ। यहाँ यो चाहिँ मेरो खाना हो ल। अनि यो चाहिँ मेरो थोरै छ मेरो मेनुका बेबीको लागि, ए होइन मेरो मेनुका बेबीको लागि यो हो है। यो चाहिँ हाम्रो सबैभन्दा थोरै खाने औरतको लागि, त्यसको लागि हो। आइजे आइजे आइजे।
यो के खाने? यो खाने?
This is
okay oh okay Okay, फेरि पुकी फेरि भन्नु पुकी बेबी।
okay okay, wow, okay. ल है गाइस, अब खाना सुरु गर्नुपर्छ होइन।
ल बाई बाई, गुड Night.
Bye bye.
खाने बेला चाहिँ खानुपर्छ है साथीहरू।
साइडले दुइटै छ।
ल गाइस, हामी चाहिँ अब खाना
गाडी भनिस
ल ल बाई, अलि पछि आउँछौँ ल ल। सो गाइस, हामी चाहिँ अब जाँदैछौँ। मेरो यहाँ यति महँगो झोला समातिदिनु न हजुर। ल जाऊँ, हामी जाऊँ कि छाता ओढेर। ल जाऊँ। सो साथीहरू, अब चाहिँ हामी जान्छौँ होला घरतिर। अब यस्तो घाम पनि छ होइन, एकछिन आराम गर्नु पऱ्यो। बिहान कति बजे हामी 8 बजे, ल ल हामी 8 बजे आएको हो। अनि अब अहिले 4 बजिसक्यो होइन फुपू, 4 बजिसक्यो होइन। यस्तो घाम छ, 4 बजेको घाम पनि। अब जान्छौँ, एकछिन रेस्ट गर्छौँ, अब फेरि आउने फेरि खाने भन्दै हुनुहुन्छ। अब के गर्ने हो त? के गर्ने विचार छ? आउने विचार छ कि छैन फुपू? आउने देखाउँछौँ। सो अन्तिमसम्म हेर्दै गर्नु होला। अनि फेरि हामी भेट्नेछौँ एकछिन पछि भन्नाले पनि अब 1-2 घन्टापछि। सो त्यतिन्जेलसम्म टाटा बाई बाई।
So tata bye bye.
हामी त फेरि खाना खाएर आयौँ, एकछिन पनि रेस्ट गरेको थिएनौँ। फेरि हामीलाई चाहिँ अहिले बजार जानुपर्ने भयो। हेर्नु न, यस्तो गाह्रो हुन्छ जानु पऱ्यो भने सबै ठाउँ एकैचोटि जानुपर्छ। अनि फेरि अहिले फेरि बजार जानुपर्ने काम पऱ्यो। मम्मीको चाहिँ लुगा सिलाउन दिएको थिएँ नि त मैले, हिजो दिएको थियो लुगा सिलाउनको लागि। अब त्यो लुगा लिन जानुपर्ने छ, जाँदैछौँ। अब मम्मी चाहिँ आज सामान लिन जानुहुन्छ के अरे। अनि म चाहिँ अहिले गएर मम्मीको लुगाहरू लिएर आइदिन्छु कि। अनि अब त्यो लुगा त्यत्तिकै थियो नि त हिजो छोडेको, अब आज गएन भने भोलि फेरि मर्निङबाट मम्मीकोमा फेरि खाना बनाउन सुरु गर्नुपर्छ फुपूहरूलाई खुवाउनको लागि। त्यसैले म भ्याउँदिनँ, त्यही भएर हामी चाहिँ अहिले जाँदैछौँ। हजुर दाजु एकदमै गइहाल्नु भयो
म पनि टिकटकमा देखिएको छु।
हो। अँ भ्लगमा देखिनु भएको छ।
यस्तो भएछ हेर यहाँ।
के भएर?
सब पुरा फुटेछ मेरो बाइक त पुरा।
ए हो र, कहिले भयो एक्सिडेन्ट?
एक्सिडेन्ट।
मैले धेरै भयो देखेको थिइनँ त हजुरलाई।
बेड रेस्ट गर्नु पर्यो।
ए ल ल, अनि किन चलाउनु भएको त बाइक? रेस्ट गर्नु न। आइयो त। सो हामी चाहिँ आइसक्यौँ यहाँ टेलरमा। कपडा सिलेको छ कि छैन दाइ? कपडा सिलेको छ कि नै? भयो कि नै?
Oh my God.
Hello गर्नु ल छिटो।
And like, hello.
छ भयो कि नै? कि नभन्नु, नो नभन्नु है, नो नभन्नु।
No भन्ने गरिहालेको यार।
म त मानि हामी थाहा छ पाहुना खाना गएको मान्छे कहाँ कहाँ पुगेर चार ठाउँ गएर अहिले बल्ल 10 मिनट बस्छौँ हामी।
फेरि बसिहाल्नु 10 मिनट।
कति 10-15 मिनट पछि आऊँ त? 10-15 मिनट पछि आऊँ?
एक घन्टा लागिहाल्छ प्लिज यार।
1 घन्टा नबन्नु दाइ, यो बा यस्तो छ यहाँ त गाडीहरू कसरी लिनु ल्याउनु।
ए अहिले त बल्ल तपाईँ यति कुरा गर्दा पाउनु पर्छ मसित। बहुत भिड थियो क्या लास्टै बिहानको।
ल बन्यो, बन्न त बन्यो, फाइनली बन्यो। 7 बजी सक्यो। म त कहाँ जाम कहाँ जाम पो भयो। कपडा पनि है आउनु भनेर लिन त आउनु बोलाउनु भयो, तर सिलाउनु नै भएको रहेनछ के। बल्ल सिल्यो। आउ जाऊँ।
चाहिँ हामी जान्छौँ होला ढिला नगरिकन।
यही त जाँदैन अनि यही ल्याउने हो कि यो अलि यो र यो चुरा यही जान्छ यही।
जाने। है। नानु यता उता।
ल बरु यहीँ बस, ल बस, ल बस।
चुरा लैदिनु भनेको मम्मीलाई। कस्तो राम्रो राम्रो चुराहरू छ।
ईशान, ईशान, हाई। कहाँबाट हामी त लिन आएको जस्तो पो भयो त नि।
सो साथीहरू, हामी आइसक्यौँ नेपालगञ्जदेखि सामान पनि लिएर यताउता गरेर। सानो फोन आवाज कम गरेर त। अन्त त्यसपछि साथीहरू, हामी चाहिँ अहिले जाने भनेको थियौँ उता माइला ससुराकोमा, जुन बिहान गएको थियौँ नि त, अनि त्यहीँ जाने भनेको थियौँ खाना खानको लागि। मेरो शरीरमा एक थोप्पो पनि एनर्जी भन्ने कुरा छैन साथीहरू, त्यसैले हामीले चाहिँ नानी र म चाहिँ नजाने भनेर भन्यौँ। त्यसपछि अहिले चाहिँ हामी गएनौँ। नेपालगञ्जदेखि पनि अहिले भर्खर आइपुगेको छौँ घरमा। त्यही भएर दिनभरि बिहानभरि यताउता गर्दाखेरि टाइम पनि लाग्यो। अनि अघि बेलुकातिर गएको थियौँ नेपालगञ्ज, अहिले आउन पनि टाइम एकदमै एकदमै थकाइ लागिरहेको थियो। त्यसैले अब नजाने भनेर हामीले चाहिँ फुपूहरूलाई पठाइदिइसकेको छौँ। अन्त फुपूहरू जानु भइसकेको छ। हामी चाहिँ घरमा अलिकति केही बनाएर खान्छौँ। अन्त भोलि पनि फेरि मम्मीकोमा खाना बनाउनु पर्नेछ, त्यसैले टाइममा सुत्नु पर्यो। अन्त मलाई चाहिँ मेरो काम पनि छ, मलाई धेरै छ भिडियोहरू एडिट पनि गर्नुपर्ने छ। सो त्यसैले म गइनँ साथीहरू। सो आजको लागि मेरो भिडियो यति नै। सो अन्तिमसम्म हेरेर मेरो भिडियो माया गरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, love you all. भेटौँला फेरि पनि अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनालाई